सबैजनालाई जय मसीह। म फेरि पनि तपाईहरुलाई आजको यो 17th एपिसोडमा स्वागत गर्न चाहन्छु। अनि तपाई हामीसँग ट्युन इन भएर बस्नुभएको लागि धन्यवाद। प्रभुले तपाईलाई धेरै आशिष दिउन् र तपाईहरुले हेरिराख्नु भएको छ अनि तपाईले सिकाइराख्नु भएको छ भन्ने कुरालाई जानिकन हामी एकदमै एक्साइटेड छौँ। र विशेष गरिकन हामीले यो एपिसोड्सहरूमा चर्चेसहरूलाई प्रभुले पठाउनु भएको चिठीलाई हामीले हेरिरहेका छौँ। र यो एफिससको मण्डलीलाई प्रभुले जुन चिठी पठाउनु भयो त्यो चाहिँ कसरी सुरु भएको थियो, अब म फेरि यसलाई अलिकति म आज फिफ्थ पोइन्टमा जाँदैछु, तर यसरी पठाउनु भएको छ। एफिससमा भएको मण्डलीको दूतलाई लेख, यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सामदानको बीचमा हिँड्नेले भन्दछ। सो यो सातवटा तारा र सातवटा सामदानको बीचमा हिँड्नुहुने परमेश्वरले भन्दै हुनुहुन्छ। अनि उनीहरूमा पनि सातैवटा कुरा, असल कुराहरू पनि प्रभुले देखाइराख्नु भएको थियो। सो प्रभुले चाहिँ एउटा कुरा पनि हराउँदैन। परमेश्वरको किताबबाट चाहिँ हामीले गरेको एउटा कुरा पनि हराउँदैन। प्रभुमा हाम्रो एउटा सानोभन्दा सानो परिश्रम पनि कहिले पनि हराउँदैन, किनभने बाइबलले भन्छ कि परमेश्वरको नजर चाहिँ पृथ्वीमा घुमिरहेको छ। सो यो अहिलेसम्म हामीले हेऱ्यौँ, चारवटा पोइन्टलाई हेऱ्यौँ। के के हेरेको थियौँ म अलिकति समीक्षा दिन्छु। उसको कामहरूको विषयमा सराहना गर्नुभयो, त्यसको बादमा परिश्रमको कुरा गर्नुभयो, त्यसको बादमा सहनशीलताको कुरा गर्नुभयो, त्यसको बादमा खराब मानिसहरूलाई सहन सक्दैनौँ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि अब पाँचौँ पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ तिनीहरू जसले प्रेरित त भन्दछ तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा प्रमाण भेटाएका छौ भन्ने म जान्दछु। सो यो फिफ्थ पोइन्टलाई हामी हेर्छौँ। सो अस्तिको अगाडिको एपिसोडमा पनि यसलाई अलिकति छुएका थियौँ, झुटा मानिसहरूलाई सहन सक्दैनौँ भन्ने कुरालाई। तर आज म एक दुईवटा रेफरेन्सेसहरू देखाउन चाहन्छु। तपाईँले मसँग खोल्नुहोस् यर्मियाको किताब 23 अध्याय, यर्मियाको किताब 23 अध्यायको 21 अनि 22 पदलाई। यर्मियाको किताब 23 अध्यायको 21 अनि 22 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, यी अगमवक्ताहरूलाई मैले पठाइनँ तर तिनीहरू कुदेर गए, तिनीहरूसित म बोलिनँ तापनि तिनीहरूले अगमबानी कहे, तर तिनीहरू त मेरो सभामा बसेका भए तिनीहरूले मेरो प्रजालाई मेरो बताउने थिए र तिनीहरूलाई उनीहरूको कुबाटोदेखि र तिनीहरूको कामको दुष्टतादेखि फर्काएर ल्याउने थिए। सो परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ भने फल्स प्रफेटहरूको कुरा गर्दै हुनुहुन्छ। प्रभुले नि यर्मियाको समयमा पनि हामीले हेऱ्यौँ भने यर्मियाको जब तपाईँले जीवनलाई हेर्नुहुन्छ, यर्मियालाई विपिङ प्रफेट भनेको छ। अनि उसले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ उसले गइकन राजासँग एकदमै सत्य कुराहरू बताएको छ। उसले चिठी लेखेर पठाएको छ राजालाई। अनि इजरायलको राजाहरूको अवस्था यस्तो थियो, यहुदाको राजाहरूको अवस्था त्यस्तो थियो कि उनीहरूले के गर्यो, त्यो चिठी पाउने बित्तिकै त्यसलाई आगोमा जलाएर फाल्न थाल्यो। किन जलाएर फाल्न थाल्यो भन्दाखेरि चाहिँ किनभने उसको अगाडि थुप्रो फल्स प्रफेटहरू बसेको थियो, थुप्रो फल्स प्रफेटहरू बसेको थियो। अनि त्यो फल्स प्रफेटहरूले चाहिँ के गर्थ्यो, झुटा अगमवक्ताहरूले चाहिँ यो राजालाई झुटा अगमबानी दिएर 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 के गर्दै थियो, मिसगाइड गरेको गरेको थियो। किनभने यो झुटा अगमवक्ता चाहिँ उसकोमा चाहिँ स्पिरिट अफ the father हुँदैन, उसलाई चाहिँ केवल उसको पसल चलाउनुसँग मात्र मतलब हुन्छ। सो यहाँ पनि प्रभुले भन्दै हुनुहुन्छ, त्यो जुन अब यर्मियाद्वारा प्रभुले भन्दै हुनुहुन्छ, म चाहिँ मैले पठाएको होइन, मैले यो प्रफेट्सहरूलाई चाहिँ मैले पठाइनँ, तर तिनीहरू आफै कुदेर गएको। सो आजको दिनमा पनि हामी देख्छौँ धेरैजना मानिसहरूले यसरी पसल चलाइरहेको छ, प्रफेटको नाममा, अपोस्टलको नाममा, टिचरको नाममा या लिडरको नाममा उनीहरूले के गरिरहेको छ, आफ्नो पसल चलाएको छ। परमेश्वरले पठाउनु नै भएको होइन उनीहरूलाई, तर आफै कुदेर गएको छ है। अनि तिनीहरूसित म बोलिनँ तापनि तिनीहरूले अगमबानी बोल्दैछ। प्रभुले बोल्नै भएको छैन, उनीहरूले मनगढन्त जे आयो त्यो कुरा भनिरहेको छ, मलाई यस्तो लाग्यो, मलाई त्यस्तो लाग्यो, त्यसरी मिसगाइड गरिरहेको छ। तर यो एफिससको मण्डलीकोमा चाहिँ के थियो भने त्यो पनि डिसर्नमेन्ट थियो। म तपाईँलाई आज एउटा कुरा बताउँ, जुनै पनि प्रोफेसी हाम्रो जीवनमा आउँछ, जुनै पनि अगमबानी आउँछ, अगमबानीको चाहिँ के हुन्छ भने त्यसको फाउन्डेसन चाहिँ जहिले पनि परमेश्वरको वचनमा आधारित हुन्छ। तपाईँको जीवनमा कसैले अगमबानी बोल्यो, त्यो अगमबानी चाहिँ परमेश्वरको सही वचनमा आधारित हुन्छ। त्यो कहिले पनि लोभमा आधारित हुँदैन, कहिले पनि लालचमा आधारित हुँदैन, कहिले पनि फराकिलो बाटोमा जाने कुराहरूमा आधारित हुँदैन। तर त्यो चाहिँ परमेश्वरको सत्य वचनमा, परमेश्वरको वचन जो चाहिँ जीवित अनि प्रबल छ, कुनै पनि दुई धारे तरवारभन्दा पनि धारिलो, आत्मा र प्राणको जोड्नी जोड्नीलाई अनि हड्डी र मासीको जोड्नी जोड्नीलाई वारपार गरी छेड्न सक्ने अनि मानिसको विचार अनि भावनालाई छाट्न सक्ने, जाँच्न सक्ने यो सातवटा आयाम भएको हुन्छ। सर एउटा मान्छेकोमा प्रोफेसी आयो अनि त्यो प्रोफेसीलाई चाहिँ के भयो, अब उसलाई खुसी बनाउने, उसको जीवनमा गल्ती कुराहरू छ तर भए तापनि त्यो गल्ती कुरालाई पनि त्यो सँगसँगै उसलाई तिमी सही छौ भन्ने प्रोफेसी आयो, त्यो चाहिँ नि परमेश्वरको वचनबाट आएको होइन। ट्रु प्रोफेटले चाहिँ के गर्छ, गल्तीलाई चाहिँ सिधै गल्ती भनिदिन्छ। साँचो अगमबानीले गल्तीलाई गल्ती भनिदिन्छ, किनभने ऊ कसैको पनि डराउँदैन। उसले कसकोबाट भन्दैछ, उसलाई भन्ने अथोरिटी चाहिँ के हो, स्वयं परमेश्वर हो। हामीले बिब्लिकल टाइम्सहरूको प्रफेटहरूलाई हेऱ्यो भने उनीहरू डराएन, कहिले पनि डराएन, उनीहरू कहिले पनि पोलिटिकली करेक्ट भएन, तर जे परमेश्वरको वचनले भनेको छ त्यो भनेको छ। अब प्रोफेसीको हिसाबमा कुरा गर्दैछ है, प्रोफेसी चाहिँ दुईवटा हिस्सा हुन्छ। अब फेरि अब ट्रु प्रोफेटिक चाहिँ जहिले पनि परमेश्वरको वचनमा आधारित हुन्छ, तर प्रोफेसीको चाहिँ दुईवटा हिस्सा हुन्छ। एउटा चाहिँ प्रोफेसाइ गर्ने प्रोफेट हो, जसले चाहिँ तपाईँको जीवनमा स्वर्गले भएको कुरालाई तपाईँको जीवनमा बोल्छ, त्यो पहिलो फर्स्ट हिस्सा हो। अनि दोस्रो हिस्सा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोफेसीलाई रिसिभ गर्ने मानिसहरू हो। सो तपाईँको जीवनमा प्रोफेसी आयो तर त्यो प्रोफेसीलाई तपाईँले रिसिभ नै गर्नु भएन भने त्यो प्रोफेसीले तपाईँको जीवनमा केही पनि काम गर्दैन। अब बाइबलमा भएको हरेक वचन नै अगमबानी हो वास्तवमा, एभ्री वर्ड। कसैले चाहिँ के भन्छ, मलाई त अहिलेसम्म कुनै प्रफेटले वर्ड पनि दिएको छैन, कुनै अगमवक्ताले त मलाई अहिलेसम्म केही पनि भनेको छैन। बाइबलमा भएको 66वटा 66वटा बुक्स चाहिँ तपाईँको जीवनको प्रोफेसी हो, तपाईँको जीवनको प्रोफेसी हो। अनि त्यो प्रोफेसीले चाहिँ तपाईँसँग केही कुरा बोलिरहेको छ। अब तपाईँलाई म एउटा स्याम्पल दिन पर्यो, प्रोफेसीको स्याम्पल। प्रोफेसीको एकदमै क्लासिक स्याम्पल हामी कहाँ देख्छौँ भन्दाखेरि चाहिँ व्यवस्थाको किताब 28 अध्याय, 28 अध्यायमा त्यो प्रोफेसी दुईवटा प्रोफेसी त्यहाँ गरेको छ। दुईवटा प्रोफेसी, त्यो प्रोफेसी दुई किसिमको प्रोफेसी छ। एकपट्टि चाहिँ आशिषको प्रोफेसी छ भने अर्कोपट्टि चाहिँ श्रापको प्रोफेसी छ। सो परमेश्वरको वचनले के भनेको छ, यदि तिमीहरू मेरो वचनलाई सुन्यौ, तिमीहरू मेरो वचनमा हिँड्यौ, मेरो वचनलाई होसियारीसँग पालन गर्यो भने तिमीहरूको जीवनमा यो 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 कुराहरू पुग्छ, यो कुरा यस्तो यस्तो हुन्छ, तिम्रो बारीमा आशिष आउँछ, तिम्रो अन्न मुस्ने आरीमा आशिष आउँछ, तिम्रो फसलमा, तिम्रो गाई बस्तुमा, सबै कुरामा। त्यहाँदेखि के भयो, त्यसलाई अझै मान्दै गयो भने के हुन्छ, तिम्रो हात मुनिबाट होइन, तिम्रो हात चाहिँ माथिबाट हुन्छ। तिमीले ऋण लिँदैनौ तर तिमीले ऋण दिन्छौ, त्यो भन्नुभयो। त्यहाँदेखि अझै त्यसलाई होसियारीसँग पालन गर्यो भने तिमी के हुन्छ, अब तिमी शिर हुन्छौ, तिमी कहिले पनि पुच्छर हुँदैनौ। सो के भयो, प्रोफेसी त आयो, तर त्यो प्रोफेसीको चाहिँ के रहेछ भन्दाखेरि त्यसलाई पालन गर्ने, प्रतिपालन गर्ने व्यक्तिहरू पनि छ। सो त्यसलाई प्रतिपालन गर्ने जिम्मा चाहिँ तपाईँको हो, मेरो हो। यदि मैले पालन नै गर्दिनँ, मेरो जीवनमा ओहो अगमबानी आयो, आशिषको वचन आयो, खै पुरै भएन त। किन पुरा भएन? किनभने तपाईँपट्टिबाट तपाईँले केही पनि गर्नु भएन। तपाईँकोपट्टिबाट चाहिँ तपाईँ यति भन्दै बसिरहनु भयो, अनुग्रह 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 भन्दै बस्नु होइन, हुँदैन। परमेश्वरको वचनले हामीलाई एभ्री टाइम सिकाएको छ, बिना कामको विश्वास चाहिँ मरेतुल्य हो। सो परमेश्वरको वचन पनि हाम्रो जीवनमा पुरा हुनको लागि चाहिँ परमेश्वरले चाहनुहुन्छ हामी परमेश्वरको वचन अनुसार म तँलाई आशिष दिन्छु नि, तर तैँले के गर, मेरो वचनलाई ध्यानसँगले सुन, मेरो वचनमा होसियारीसँग हिँड, अनि मेरो वचनलाई तैँले के गर, होसियारीसँग पालन गर। सो जब हामी त्यो कुरालाई मान्नु थाल्छौँ तब चाहिँ त्यहाँ भएको सबै आशिष आउँछ। त्यो चाहिँ प्रोफेसीको पहिलो हिस्सा हो। तर अब त्यो प्रोफेसीको अर्को हिस्सा पनि छ, यदि हामी मान्दैनौँ, हामी केही पनि गर्दैनौँ भने आशिष होइन, श्राप आउँछ। सो किन चाहिँ आज प्रभुलाई विश्वास गर्ने मान्छेहरू पनि श्रापित जीवनलाई जिरहेको छ भन्दाखेरि चाहिँ किनभने हामीले यस्तो मेन्टालिटी लिएर हिँड्यौँ, हामीले यस्तो विचार लिएर हिँड्यौँ कि अब अगमबानी भएको छ, अगमबानी त मेरो जीवनमा पुरा हुन्छै हुन्छ, अनि पुरा भएन भने हामी के भन्छौँ, साँच्चीकै अगमवक्तालाई पनि ऊ फल्स प्रफेट, यो मान्छेले यस्तो भनेको थियो, खै पुरा भएन त, खै पुरा भएन। तपाईँको हिस्सा पनि छ। सो प्रोफेसीको चाहिँ त्यस्तो छ। कतिजना चाहिँ के हुन्छ, आफ्नो दोकान चलाउनुसँग मात्रै मतलब छ, आफ्नो पसल चलाउनुसँग मात्रै मतलब छ। सो जीवनमा जेसुकै होस्, पाप होस्, अधर्म होस्, उनले राम्रो नै छ, राम्रो नै हुन्छ भनेर तिनीहरूले भनिरहन्छ है। तिनीहरूले त्यसरी नै यहाँ भनेको छ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, 16 पदलाई पढ्छु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूको हृदयलाई आशाले भरिपूर्ण पार्ने अगमवक्ताहरूका कुरा तिमीहरूले नसुन। तिनीहरू परमप्रभुको मुखको वचन होइन, तर आफ्नै मनको दर्शनको कुरा बताउँछ।
परमप्रभुको वचन अवहेलना गर्नेहरूलाई तिनीहरू निरन्तर भन्छन् तिमीहरूलाई भलै हुन्छ, र अटेरी गरी आफ्नो मनको इच्छामा हिँड्नेहरूलाई तिनीहरूले भन्छन् तिमीहरूलाई कुनै विपत्ति आउने छैनन्। किनभने तिनीहरूमध्ये को उहाँको वचन सुन्न र बुझ्न भनी परमप्रभुको सभामा बसेको छ, अथवा कसले उहाँको वचनलाई ध्यान दिएर सुनेको छ। सो परमेश्वरको वचनले भन्दैछ तिमीहरूको मनलाई आशाले भरिपूर्ण पार्ने मान्छे अगमवक्ताहरूदेखि चाहिँ के गर, होसियार बस। ट्रु प्रफेटले चाहिँ भन्छ आउँदैछ मृत्यु, आउँदैछ है, दण्ड आउँदैछ है, किनभने ऊ पहरादार हो नि त। तर मान्छेले के भन्छ आजको दिनमा? तर्सायो, डर देखायो। त्यस्तै भन्दै थियो यर्मियाको दिनमा पनि। यर्मियाको दिनमा पनि त्यसै भन्यो। यर्मियाले उभिएर भन्यो, राजालाई भन्यो, तिमीले मिश्र देशसँग सम्झौता नगर है, तिमीले मिश्र देशसँग सम्झौता नगर, मिश्र देशले तिमीलाई बचाउँदैन, परमेश्वरतर्फ फर्क। के भन्यो त्यो राजाको सेनापतिले? होइन। अर्को प्रफेट उठ्यो, उसले भन्यो होइन, मैले भनेको वचन पुरा हुन्छ। राजालाई राम्रो कुरा भन्यो, राजाले के यो प्रफेटको चाहिँ मलाई मन पर्यो। यर्मियाले फर्केर भनेको छ अबको एक वर्षभित्रमा तेरो मृत्यु हुन्छ भन्यो। साँच्चै नै त्यो कुरा भयो। त्यो डर देखाएको थिएन। वास्तवमा त्यो के थियो? त्यो चाहिँ पश्चाताप गर्ने ठाउँ थियो, त्यो चाहिँ रिपेन्ट गर्ने ठाउँ थियो। तर के भयो, एफिससको मण्डलीले हो त्यो डिफरेन्सलाई पनि बुझ्थ्यो। तर आजको दिनमा चाहिँ यो आशाले भरिपूर्ण पार्ने फल्स प्रफेट्सहरूको कुराहरूलाई चाहिँ मान्छेले चाँडै विश्वास गर्छ है। जसले चाहिँ परमेश्वरको वचन अवहेलना गर्नेहरूलाई पनि के भन्छ अरे, तिनीहरूलाई चाहिँ निरन्तर भन्छ अरे तिमीहरूलाई भलै हुन्छ। परमेश्वरको वचन अवहेलना गरिरहेको छ, व्यवस्थालाई अवहेलना गरिरहेको छ, अनि उसले भन्छ तिमीलाई राम्रो हुन्छ, तिमीलाई निरन्तर भलाइ नै भइरहन्छ, होसियार भनेर परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको। यर्मिया 14:14 लान म चाहन्छु म तपाईँहरूलाई। यर्मियाको किताब 14:14 पदमा, अब परमप्रभुले मलाई भन्नुभयो, अगमवक्ताहरूले मेरो नाउँमा झुटो अगमबानी कहन्छन्, मैले तिनीहरूलाई पठाएको होइन, मैले तिनीहरूलाई आज्ञा गरेको होइन, म तिनीहरूसित बोलेको होइन। तिनीहरूले तिमीहरूलाई झुटो दर्शन, व्यर्थका तन्त्र मन्त्रका कुराहरू र आफ्नै मनका छलको अगमबानी कहन्छन्। यसकारण ती अगमवक्ताहरू जसलाई मैले पठाएको होइन र पनि मेरो नाउँमा यस्तो अगमबानी कहन्छन्, तरवार र अनिकाल यस देशमा आउँदैनन्। है, त्यही प्रोफेसी गरिरहेको थियो, होइन सङ्कष्ट आउँदैन, गाह्रो हुँदैन, तरवार आउँदैन, विपत्ति आउँदैन है। त्यति बेला यर्मियाको समयमा पनि उनीहरूले त्यही भनिरहेको थियो। तिनीहरूले के भन्दै थियो? तरवार र अनिकाल यस देशमा आउने छैनन्। यस्ता अगमवक्ताहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, तरवार र अनिकालद्वारै ती अगमवक्ताहरू नाश गरिनेछ। अब तिनीहरूले अगमबानी भनेका ती मानिसहरू चाहिँ तरवार र अनिकालका शिकार भएर यरूशलेमका गल्लीहरूमा फ्याँकिनेछ। अब तिनीहरूलाई गाड्ने कोही पनि हुने छैन। तिनीहरू र तिनीहरूका स्वास्नीहरू र तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूलाई गाड्न, किनभने तिनीहरूको दुष्ट्याइ म तिनीहरूमाथि नै खन्याइदिनेछु। सो परमेश्वरको वचनमा त्यहाँ यर्मियालाई पनि प्रभुले प्रोफेसी गर्न लाउनु भयो। सो एफिससको मण्डली के गर्दै थियो भन्दाखेरि चाहिँ they could understand के कुरा सही हो के कुरा होइन भन्ने कुरालाई उनीहरूले बुझ्न सकेको थियो। अनि यहाँ फेरि इजिकेलको किताब 44 अध्यायको 23 अनि 24 पदमा के भनेर लेखेको छ? इजिकेलको किताब 44 अध्यायको 23 अनि 24 पदमा भन्दैछ, तिनीहरूले मेरो प्रजालाई पवित्र र अपवित्र कुरा छुट्याउन सिकाउनेछन्। सो एउटा ट्रु प्रफेटले, एउटा ट्रु लिडरले चाहिँ जहिले पनि के गर्दो रहेछ भन्दाखेरि चाहिँ पवित्र र अपवित्र कुरालाई छुट्याउन सिकाउँछ। आज म तपाईँसँग वचन सेयर गर्दैछु। मैले तपाईँलाई नि यदि पवित्र र अपवित्रताको भिन्नतालाई सिकाइनँ भने नि मैले मेरो दोकान मात्रै चलाएको, यहाँ मेरो पसल मात्रै चलाएको हो। किनभने त्यसो गर्दाखेरि म फेमस हुन्छु, मेरो नाम बढ्नु सक्छ है, मैले धन पनि कमाउनु सक्छु। तर नि एउटा ट्रु पुजारीको काम चाहिँ के हो भने नि उसले जहिले पनि नम्बर 1 के गर्छ अरे भन्दाखेरि चाहिँ पवित्र र अपवित्रको भिन्नता है कुरा छुट्याउन सिकाउने छन्। अब तिनीहरूले शुद्ध र अशुद्धको भिन्नता देखाउने छन् भन्दैछ। सो यहाँ भन्दैछ उनीहरूले के गर्छ, क्लिन र अनक्लिनको भिन्नता पनि देखाउनु पर्नेछ। व्यवस्थामा हामीले हेऱ्यो भने शुद्ध र अशुद्धको त परमेश्वरले हामीलाई व्यवस्था नै दिनुभएको छ। कुन कुरा शुद्ध हो कुन कुरा अशुद्ध हो सिकाउनु भएको छ। तर आजको दिनमा नि दुःखलाग्दो कुरा यो शुद्ध र अशुद्धको कुरालाई सिकाउँदाखेरि चाहिँ मान्छेले के भन्दैछ, त्यो चाहिँ फल्स टिचिङ हो, त्यो चाहिँ गलत शिक्षा हो।
भनेर मान्छेले भनिरहेको छ है, तर पुजारीले चाहिँ गर्छ अरे। सो अब तपाईँ आफै डिसाइड गर्नुहोस् है, परमेश्वरको वचन ठुलो हो या मान्छेको विचार ठुलो हो है। या तपाईँबाट न्याय मागेको होइन, तर धेरैजना मान्छेले चाहिँ नि आज उर्दी निकाल्दैछ परमेश्वरको व्यवस्थाको विपरीत खडा हुनको लागि। It is an irony, त्यो चाहिँ दुःख लाग्दो कुरा हो। यहाँ के भन्दैछ, पुजारीले चाहिँ त्यसो गर्छ अरे, कलह र फुट हुँदा तिनीहरू अदालतमा बसेर मेरो व्यवस्था बमोजिम तिनीहरूले मुद्दाको फैसला गर्नेछ। सो तेस्रो के गर्दो रहेछ, कलह र फुट हुँदाखेरि चाहिँ परमेश्वरको व्यवस्था बमोजिम उनीहरूले मुद्दाको फैसला गर्छ र मेरो तोकेको समयमा तिनीहरूले मेरो व्यवस्था र धर्मविधिहरू पालन गर्नेछन् र तिनीहरूले विश्राम दिनलाई पवित्र मान्नेछ। सो यहाँ भन्दैछ, they shall keep my laws and my statutes and in all my appointed feasts भनेको छ इङ्ग्लिसमा। मेरो पर्वहरूको बारेमा बताउँछ, परमेश्वरको पर्वहरूको। आज नि चर्चभित्र त यति साह्रो नचाहिने कुराहरू आएको छ, नचाहिने अनवान्टेड कुराहरू आएको छ। अनि यसको इतिहास साह्रै लामो पनि छैन, यसको इतिहास नि 400-500 वर्षको अगाडिको इतिहास मात्रै हो। तर त्यसलाई चाहिँ आज चर्चले यति साह्रो जोडले पक्रेको छ। किन भन्नुहोस् त? किनभने सत्य बोल्ने आँट नगरेको कारणले गर्दाखेरि, उनीहरूले बोलेको कुरामा विश्वाससँग नि आज परमेश्वरको वचनसँग विश्वास नजोडेको कारणले गर्दाखेरि त्यो मान्छेको जीवनमा कुनै पनि फाइदा भएको छैन। तर यदि आज हामी परमेश्वरको वचनमा उभिन्छौँ भने चाहिँ हामीले सिक्दै गरेको कुरासँग चाहिँ नि विश्वास जोडिनु जरुरी छ। परमेश्वरको वचन हिब्रूको किताब 4 अध्यायको 3 पदले यसरी भन्छ। म त्यो पनि वचनलाई पढ्नु पर्यो, तपाईँले मसँग खोल्नुहोस्। हिब्रूको किताब 4 अध्यायको 3 पदले यसरी भन्छ, 2 पदले, सरी 1देखि नै पढ्छु, तर 2 पद हो खासमा चाहिँ। सुनेको वचनले चाहिँ नि त्यति बेला मात्र फाइदा हुन्छ हाम्रो जीवनमा। आज यो वचन सुन्दै हुनुहुन्छ, यो वचनले त्यति बेला मात्र हामीलाई फाइदा हुन्छ जब सुनेको वचनसँग हामीले विश्वासलाई जोड्छौँ। अब यहाँ सुनेको वचनमा के भन्दैछ, एउटा पुजारीले के गर्छ अरे भन्दाखेरि चाहिँ उसले पवित्र र अपवित्रको भिन्नता बुझाउँछ, नम्बर 1। नम्बर 2 के भन्यो, उसले शुद्ध र साधारणको भिन्नतालाई, क्लिन र अनक्लिन पनि उसले बताउँछ, नम्बर 2। नम्बर 3 के भन्यो, कलह र फुट हुँदाखेरि चाहिँ परमेश्वरको वचन अनुसार, परमेश्वरको वचनले चाहिँ के भन्छ त्यो वचन अनुसार उसले के गर्छ, सबै कुरालाई मिलाउँछ। अनि नम्बर 4 के भनेको छ, परमेश्वरको अपोइन्टेड फिस्टहरू, परमेश्वरले तय गर्नुभएको पर्वहरूको बारेमा सिकाउँछ। तपाईँले यो वचनलाई म फेरि पनि भन्न चाहन्छु, इजिकेल 44 को 23 अनि 24 पदमा लेखेको छ। यो हाम्रो बाइबलमा छ, हामीले पढ्दै गरेको बाइबलमा छ। यो वचन सत्य हो, तर यो वचन सत्य हो भनेर चाहिँ त्यति बेला मात्रै हामी विश्वास गर्न सक्छौँ भने जब यो वचनको सत्यतासँग चाहिँ हाम्रो विश्वासलाई जोड्छौँ। यो विश्वासलाई जोड्ने बित्तिकै यो सत्यताले चाहिँ हाम्रो जीवनमा काम गर्छ। होइन भने चाहिँ हामी के गर्छौँ, यो वचनलाई हामी के गर्छौँ, ए यो पुरानो जमानाको होइन, यो सबै व्यवस्थाको समयको, अहिले त केही छैन, त्यति भन्यो सकिदियो, त्यति भन्यो। तर येशू ख्रीष्टले भन्नुभयो, म व्यवस्थालाई रद्दी गर्न आएको होइन, तर म व्यवस्थालाई पुरा गर्न आएको हो। यस कारणले गर्दाखेरि तिमीहरूमध्ये जसले पनि यो सानाभन्दा साना एउटा पनि कुरालाई तिमीले पालन गर्छौ र अरूलाई पनि गर्न सिकाउँछौ, परमेश्वरको राज्यमा सबैभन्दा ठुलो कहलाइन्छ। तर यदि तिमीले गर्दैनौ र अरूलाई पनि नगर्नु भनेर भन्छौ, परमेश्वरको राज्यमा सानो कहलाइन्छ। मत्तीको किताब 5 अध्यायको 19, 20, 21 पदलाई मैले अहिले भर्खर कोट गरेको, तपाईँले खोलेर हेर्नुहोस्, यो रेफरेन्सलाई लेख्नुहोस्, के भनेको आफै नै तपाईँले मनन गर्नुहोस्। सो यो एफिससको मण्डलीले के गरेको थियो भन्दाखेरि चाहिँ, एफिससको मण्डलीले चाहिँ त्यो जुन चाहिँ फल्स एपोस्टल्सहरू थियो, फल्स प्रफेट्सहरू थियो, फल्स टिचर्सहरू थियो, उनीहरूलाई पनि उनीहरूले के गरिदिएको थियो, रङ हो भनिकन उनीहरूले प्रुभ गरिदिएको थियो, उनीहरूले प्रमाणित गरेको थियो। चलेर आएको परम्पराहरू थियो, एफिससको चर्चमा पनि ठुलो परम्पराहरू थियो, त्यो परम्परालाई चाहिँ उनीहरूले के गर्यो, हटायो। उनीहरूले परम्परालाई हटायो, उनीहरूले परमेश्वरको ट्रु वर्डलाई राखेको थियो। सो आज तपाईँ र म चाहिँ कस्तो छौँ त? कि हामी जस्ट पोलिटिकली करेक्ट भएर बसिरहेको छौँ या सुनेको वचनले हाम्रो जीवनमा पनि केही गरेको छैन? सुनेको वचनमा जबसम्म हामीले विश्वासलाई जोड्दैनौँ तबसम्म चाहिँ त्यो वचनले केही काम पनि गर्दैन। अब यो चाहिँ यिनीहरूको फिफ्थ पोइन्ट थियो। अब म सिक्स्थ पोइन्टमा जानु पर्यो। छैटौँ बुँदामा एफिससको मण्डलीलाई परमेश्वरले गर्नुभएको सराहनाको छैटौँ बुँदामा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, I know you are enduring patiently and bearing up for my name sake. यहाँ भन्दैछ, तिमीले मेरो नाउँको खातिर धैर्यसँग सहेका छौ। सो अब यो नम्बर 6 क्वालिटी चाहिँ के थिएछ भने प्रभुको नाउँको साथी खातिर चाहिँ उनीहरूले के गरेको थिएछ, प्रभुको नाउँको खातिर उसले धैर्यसँगले सहेको थियो। प्रभुको नाउँको खातिर नि सहनु सक्नु भन्ने कुरा चाहिँ ठुलो कुरा हो। प्रभु येशू ख्रीष्टले नै भन्नुभयो यूहन्ना 15:18 लिएर 21 पद, यो वचन पनि तपाईँले मसँग खोल्नुहोस्। यूहन्नाको किताब 15 अध्यायको 18 लिएर 21 पद, त्यहाँ के भनेर लेखेको छ? त्यहाँ यसरी लेखेको छ, संसारले तिमीहरूलाई घृणा गर्दछ, तर तिमीहरूलाई घृणा गर्नभन्दा अगाडि मलाई घृणा गरेको हो भनी तिमीहरू जान्दछौ। सो जब तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, संसारले घृणा गर्छ, संसारले घृणा गर्छ, तर त्यो घृणा चाहिँ हामीलाई गरेको होइन, प्रभुलाई गरेको हो। सो हामीलाई परमेश्वरको वचनले भन्दछ, त्यो चाहिँ तिमीलाई गर्नुभन्दा अगाडि मलाई घृणा गरेको हो भन्ने हामी जान्दछौँ। तिमीहरू यस संसारका हुँदो हौ त संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू त यस संसारका होइनौ। मैले तिमीहरूलाई संसारबाट छाने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। सो परमेश्वरको वचनमा हामीलाई भन्दैछ कि तिमीहरू संसारको हुँदो हो त संसारले त तिमीलाई माया गर्ने थियो, तर तिमीलाई चाहिँ संसारले घृणा गर्छ है। सो जब संसारले हामीलाई घृणा गर्न थाल्छ, हामीले प्रभुको नाउँमा धैर्यपूर्वक सहिरहेका हुन्छ नि। प्रभुले भन्नुहुन्छ, गुड, तैँले सहिस्, मेरो नाउँको खातिर निन्दित भइस्। अब तर परमेश्वरको वचनले हामीले यो पनि सिकाउँछ, हामीले प्रभुको नाउँको खातिर निन्दित हुनु चाहिँ असल हो, तर चोर अथवा लुटाहा जस्तो है या अर्काको कुरामा हात हाल्ने जस्तो चाहिँ हामीले कहिले पनि सहनु हुँदैन। त्यो वचनलाई म यो देखाइहाल्नु पऱ्यो यहाँ, किनभने कतिपय समयमा चाहिँ हामी आफ्नै बेहोराले हामी सङ्कष्टमा पर्छौँ, हामीले कष्ट झेलिरहेको हुन्छ, अनि के भन्छौँ, प्रभुको नाउँको खातिर होइन। यहाँ भनेको छ पहिलो पत्रुस 4 अध्यायको 14 पदमा भनेको छ, यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित हुन्छौ भने त तिमीहरू धन्यका हो, किनभने महिमाको आत्मा र परमेश्वरको आत्मा तिमीहरूमाथि ठहर्छ। तर तिमीहरूमध्ये कसैले पनि ज्यानमारा अथवा चोर अथवा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्ने झै दुःख भोग्छौ नभोग है। सो हामीले चाहिँ नि दुःख भोग्दैछौँ भने चाहिँ अर्काको कुरामा हात हाल्ने, ठगा, ज्यानमारा, चोर जस्तै भएर चाहिँ हामीले दुःख भोगेर चाहिँ प्रभुको नाममा मैले सहेको नि, प्रभुको नाममा सहेको, त्यो चाहिँ गलत हो। त्यसलाई चाहिँ हामीले सुधार्नुपर्छ। अब फेरि अर्को क्वालिटी चाहिँ के छ, त्यहाँ के भन्दैछ भने चाहिँ तिमीहरू संसारको हुँदो हो त संसारले तिमीहरूलाई माया गर्ने थियो। अघि हामीले पहिलो यूहन्ना 15:18-21 पदलाई हामीले पढ्दै थियौँ है, त्यसलाई म फेरि पढ्न चाहन्छु। यहाँ भन्दैछ, मैले यी कुराहरू तिमीलाई भने र सम्झ, दास आफ्नो मालिकभन्दा ठुलो हुँदैन। तिमीहरूले पनि तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। सो परमेश्वरको वचनले भन्दछ, मलाई त सताएको छ भन्ने त तिमीहरूलाई पनि सताउँछ। सो परमेश्वर पनि नि जब एउटा मान्छे सतावटमा जाँदै गरेको हुन्छ प्रभुको नाउँको खातिर, प्रभुले पनि नि त्यो कुरालाई सँगसँगै हामीसँग झेलिराख्नु भएको हुन्छ। हामीसँग उहाँ छेउमा बसेर दुखित हुनुहुन्छ, उहाँ हामीसँग हाम्रो दुर्बलतामा हामीसँग दुखित हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, यो वचन भन्दै हुनुहुन्छ, मलाई त सतायो भन्ने तिमीहरूलाई निश्चय नै सताउँछ। सो यो चर्चले सतावटको समयमा पनि के भइरहेको थियो, सहिरहेको थियो। आज थुप्रो चर्चेसहरू पर्सिक्युसनको टाइममा गइरहेको छ। आज हामी पर्सिक्युसनको बिचमा छौँ, आज हामी सतावटको बिचमा छौँ, सतावटको बिचमा छ। अनि यो सतावट त हाम्रो ठाउँमा आइपुगेको छैन र मात्रै हामीले थाहा नपाएको, तर हामीले जस्तो रसिया जस्तो चाइना जस्तो देशहरूलाई हामीले हेऱ्यौँ भने त्यहाँ कति विघ्न सतावट छ। प्रभुको नाउँको खातिर एभ्री डे मान्छे मरिरहेको छ। तर नि आज हाम्रो बिचमा एउटा स्कुल अफ थट आएको छ कि अब ऱ्याप्चर हुन्छ, त्यो ऱ्याप्चर चाहिँ सतावटभन्दा अगाडि नै। अनि त्यसो भए यो अहिले हुँदै गरेको सतावट चाहिँ के हो त? यत्रो मान्छे मरिँदैछ, त्यो चाहिँ के हो त? त्यो चाहिँ नि हामीले कतिवटा फल्स इमेजिनेसन्सहरू बनाएको छ, फल्स आइडिया। अहिले पृथ्वी सतावटबाट जाँदैछ, we are already inside the tribulation. अहिले अलरेडी नै हामी सतावटमा छौँ। अनि ख्रीष्टको वचन मान्ने बित्तिकै हामी चाहिँ सतावटमा पर्छौँ। सतावट आउँदैन, प्रभुले एक दिन अचानक हामीलाई गाँजेर लानुहुन्छ भन्ने कुरा चाहिँ that is the wrong theology, त्यो चाहिँ गलत थियोलोजी हो। प्रभुले भन्दै हुनुहुन्छ, तिनीहरूले मलाई पनि सतायो, तिमीहरूलाई पनि सताउँछ। तिमीहरूले सो त्यो बाइबलले भन्दैछ, मैले जे कुरा तिमीहरूलाई भने त्यो सम्झ, दास आफ्नो मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सतायो भने तिमीहरूलाई पनि सताउनेछन्, तिनीहरूले मेरो वचन पालन गर्यो भने तिमीहरूको पनि पालन गर्नेछ। सो परमेश्वरको वचनमा भन्दैछ, तिनीहरूले मलाई सतायो भने चाहिँ उनीहरूले तिमीहरूलाई पनि सताउँछ। मेरो वचन पालन गर्यो भने तिमीहरूको वचन पनि पालन गर्छ। तर एउटा थियोलोजी आएको छ, जुन चाहिँ थियोलोजीले चाहिँ अब सतावट नै हुँदैन, हामी चाहिँ अचानक सतावटको बिचमा हामी उठाएर लगिन्छ भनेर। अहिले संसारले सतावट झेल्दैछ। Let me tell you, त्यसो हो भने चर्च अस्ति उठाइसकेको हुनुपर्ने थियो, चर्च अस्ति उठाइसक्नु हुने थियो। अनि यीशु ख्रीष्टले यो कुरा नभन्नुपर्ने थियो, यो यीशु ख्रीष्टले यो कुरालाई चाहिँ भन्नै नहुने थियो, तर यो कुरा यीशु ख्रीष्टले भन्नुभएको छ है। अनि यहाँ भन्दैछ, तिनीहरूले मेरो वचन पालन गर्यो भने तिमीहरूको पनि पालन गर्नेछ, तर तिनीहरूले यी सबै कुरा मेरो नाउँको खातिर तिमीहरूसँग गर्नेछन्। सो प्रभुको नाउँको खातिर चाहिँ त्यो सबै कुराहरू हाम्रो जीवनमा परिआउँछ। आज पर्सिक्युसन आउँछ प्रभुको नाउँको खातिर हामी जिउँदै गर्दाखेरि। ट्रु चर्चलाई चाहिँ नि अब फल्स चर्चले नै सतावट गर्छ। साँचो मण्डलीलाई, एउटा साँचो एउटा ट्रु बिलिभरलाई चाहिँ नि एउटा फल्स बिलिभरले नै के गर्छ, सतावट ल्याउन थालिहाल्छ। किनभने ट्रु बिलिभरले परमेश्वरको व्यवस्थालाई मान्छ, परमेश्वरको वचनलाई मान्छ, उसले सत्य बोल्न थाल्छ। उसले सत्य बोल्ने बित्तिकै अर्कोलाई गाह्रो पर्न थालिहाल्छ, अर्कोलाई गाह्रो पर्न थाल्छ, किनभने उसको चौकी हल्लिन्छ, उसको थुप्रो कुराहरू हल्लिन्छ। अनि के गर्छ, उसले सतावट गर्छ। यीशु ख्रीष्टलाई पनि मार्ने चाहिँ नि यीशु ख्रीष्टकै आफ्नै मान्छेहरू थियो। रोमी साम्राज्यले, रोमी सिपाहीहरूले, रोमी राजाले त मोहरा मात्रै लगाएको हो, तर मार्नु चाहिँ आफ्नै मान्छेहरूले नै मारेको थियो। Same thing will happen in the church. अबको दिनहरूमा त्यही कुराहरू नै हुन्छ है। यहाँ भन्दैछ, प्रभुको नाउँको खातिर म तिमीहरूसँग गर्नेछु, किनभने तिनीहरूले मलाई पठाउनेलाई चिन्दैनन्। म नआएको र तिनीहरूलाई नबताएको भए तिनीहरूसँग पाप रहने थिएन, तर अब त तिनीहरूसँग आफ्नो पापको निम्ति केही बहना छैन। जसले मलाई घृणा गर्दछ त्यसले मेरो पितालाई पनि घृणा गर्छ। जुन काम अरू कसैले गरेन ती काम मैले तिमीहरूको बीचमा नगरेको भए तिनीहरूसँग पाप हुने नै थिएन। तर अब त तिनीहरूले मलाई र मेरो पितालाई दुवैलाई देखेका र घृणा समेत गरेका छन्। तर तिनीहरूले मलाई बिना कारण घृणा गरे भन्ने तिनीहरूको व्यवस्थामा लेखिएको वचन पुरा होस् भनेर नै यो हुन आएको हो। सो परमेश्वरको वचनले भन्छ त्यो खेदो छ, त्यो पर्सिक्युसन चाहिँ छ है। तर यो पर्सिक्युसनलाई चाहिँ के गरेको थियो, यो चर्चले सहेको थियो, यो चर्चले सहेको थियो। सो आज तपाईँ पनि त्यो पर्सिक्युसनको ठाउँमा हुनुहुन्छ होला, तपाईँले पनि त्यो कुरालाई सहिराख्नु भएको छ होला। इफिससको मण्डलीले पनि सहिरहेको थियो, इफिससको मण्डलीले पनि सहिरहेको थियो। अनि उसले प्रभुको नाउँको खातिर सहेकोमा प्रभुले भन्नुभएको छ गुड गुड। एक दिन नि रुन्दै छर्नेले हाँस्दै कटनी गर्छ। हामी नडराउँ, यो सतावट छ, यो सतावट हट्दैन हाम्रोबाट। यदि सतावट हट्ने भए त प्रभुले हामीलाई शान्तिदाता पठाउनु हुने थिएन, प्रभुले हामीलाई अगाडिबाटै भन्नुहुने थिएन। प्रभुले भन्नुभएको छ, हेर मैले अगाडिबाटै तिमीहरूलाई भनेको छु है, यो कुराहरू अगाडिबाट नै प्रभुले भन्नुभएको छ। यो कुरा चाहिँ नि प्रभुले हामीलाई अगाडिबाटै, हामी सतावटबाट जान्दैन भन्ने मेन्टालिटी, त्यो सोच, त्यो आइडियाजहरू जो चाहिँ परमेश्वरको वचनबाट कहिले कदापि आएको होइन, त्यस्तो मेन्टालिटीलाई हामी एन्डोर्स नगरौँ, त्यस्तो मेन्टालिटीलाई हामी कायम नराखौँ। तर church will go through the persecution. त्यो चाहिँ किन भन्दाखेरि चाहिँ किनभने खारिन्छ। अब यो आउनेवाला एपिसोडमा म तपाईँलाई त्यसको अन्तिम असल गुणलाई बताउन गइरहेको छु। सो म तपाईँलाई के भन्छु भने तपाईँ ट्युन हुनुहोस्। त्यसको बादमा म तपाईँलाई के सिकाउनेवाला छु भन्दाखेरि चाहिँ के एउटा कुरा थियो जुन कुराले गर्दाखेरि चाहिँ एफिससको मण्डलीलाई परमेश्वरले उसको विरुद्धमा केही छ भन्नुभयो। आज त्यो कुराको लागि हामी हाम्रो जीवनलाई पनि तयारी बनाउँ है। प्रभुले हाम्रो जीवनमा भन्नुहुन्छ भने हामी त्यो ठाउँमा सुधार ल्याउँ। हुन्छ, हामी फेरि पनि जबसम्म भेट्दैनौँ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।